नमस्ते आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले विभिन्न भिडियोहरू देखाउने कार्यक्रम अन्तर्गत आज फेरि तादी मिडिया प्रा.लि.को प्रस्तुतिमा तादीको युट्युब च्यानलमा यहाँहरूलाई हामीले देखाउँछौँ। काठमाडौँमा भइरहेका गतिविधिहरूको बारेमा यहाँहरूलाई भिडियो मार्फत हामीले समाचार सम्प्रेषण गरेका छौँ। साँच्चीकै हाम्रो समाचार यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको सल्लाह सुझाव चाहिँ हामीलाई हाम्रो तादी मिडियाको फेसबुक पेजमा र इमेलमा र फोन नम्बरमा पनि फोन गरेर हामीलाई सल्लाह सुझाव दिनलाई म अनुरोध गर्दै आजको यो भिडियोको बारेमा म यहाँहरूलाई र यो सूचनामूलक एउटा भिडियो फेरि प्रस्तुत गरिसकेको छु। यसलाई हेरेर हामीलाई सल्लाह सुझाव दिन पनि मैले यहाँहरूमा नमन गर्न चाहेँ। विशेष गरी काठमाडौँको माइतीघरमा सधैँ जस्तो नै आन्दोलन भइरहन्छ। त्यसै क्रममा आज हामीले त्यहाँ रिपोर्टिङ गर्ने क्रममा फेरि एउटा आन्दोलनको रूपलाई हामीले यहाँहरूमाझ देखाउन खोजेको छौँ। साँच्चीकै आज अर्धनग्न रूपमा मानिसहरू सडकमा उत्रिरहेका छन्, न्याय मागिरहेका छन् र विशेष गरी यो कार्यक्रम के हो त भन्नु होला भन्दाखेरि यो वास्तवमै यो कार्यक्रम चाहिँ त्यहाँका पीडित व्यक्तिहरूले न्याय चाहियो भनेर कराइरहेका छन् भने एकातिर सरकार कानमा तेल हालेर बसिरहेको छ। नेपालमा सहकारी पीडितहरूको ठुलो समस्या छ, त्यो समस्या समाधान गरेर सरकारले आयोग त बनायो, तर त्यो आयोगबाट पनि त्यो सहकारी पीडितहरूको समस्या हल हुन सकेन। त्यसको लागि आउँदै गरेको बजेटमा कसरी हल गर्न सकिन्छ भन्ने कुरालाई लिएर आज अर्धनग्न रूपमा चाहिँ त्यहाँ माइतीघरमा आन्दोलन गरिरहेका चाहिँ यो दृश्य यहाँले हेरिरहनु भएको छ। साँच्चीकै उहाँहरूले सर परिक्रमा गरिरहनु भएको छ र त्यो परिक्रमा गरिसकेपछि फेरि त्यहीँ आएर कोण सभा गरेर कार्यक्रम सक्ने उहाँहरूको भनाइ छ। हामीले त्यहाँ हिँडिरहेका व्यक्तिहरूलाई सोधिरहेका छौँ, त्यहाँ जम्मा भइरहेका व्यक्तिहरूलाई सोधिरहेका छौँ, साँच्चीकै यो तपाईँहरूले कस्तो कार्यक्रम भयो, यो कसो गरिरहनु भएको छ भन्दाखेरि हामीलाई राज्यले अन्याय गर्यो, हामीले जम्मा गरेको बचत, हामीले दुःख गरेर कमाएको पैसा आज सबै सहकारीले चाहिँ ठगिदियो, खाइदियो र त्यसको लागि चाहिँ हामीले हाम्रो पैसा फिर्ता दिनुपर्छ भन्ने चर्को माग राख्दै उहाँहरू केन्द्रित आन्दोलन, काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छन्। तर सरकारले त्यसको बारेमा कुनै चासो नदिएको कुराहरू पनि उहाँले उठाइरहनु भएको छ। साँच्चीकै अब नेपालको बजेट पर्सि 15 गते आउँदैछ, त्यो बजेटमा कम्तीमा भए पनि हाम्रो समस्यालाई हल हुने गरी कार्यक्रम ल्याइदियोस् र साँच्चीकै हाम्रा डुबेका पैसाहरूलाई कसरी चाहिँ लिन सकिन्छ भन्ने कुरा चाहिँ ठोस रूपमा हामीलाई सरकारले दियोस् भन्ने कुरा पनि उहाँहरूको छ। त्यसैले अबका दिनमा सहकारी पीडितहरूले अब चाल्ने कदम के हो त भन्ने सवालमा हामीले सोधेका थियौँ। यदि हाम्रो माग पुरा भएन भने साँच्चीकै हाम्रो कार्यक्रम निरन्तरता हामी लगाइरहेका छौँ। अहिले हामीले सरकारले हामीलाई अन्याय गर्यो, त्यही भएर हामी बाध्य भएर नाङ्गिन पुगेका छौँ र यो नाङ्गो हस्तक्षेप पनि राज्यले गरिरहेको छ, सहकारीहरूलाई बचाइरहेको छ भने कैयौँ पीडितहरूलाई चाहिँ समस्यामूलक रूपमा चाहिँ फसिरहेका छ। त्यस कारणले कैयौँ पीडितहरूले औषधि उपचारसम्म आफ्नो पैसा झिकेर गर्न पाइरहेको छैन। त्यस कारणले हामीलाई हाम्रो पैसा, हाम्रो बचत फिर्ता चाहियो भन्ने यो आन्दोलन छ भने त्यसै गरी त्यहाँ त्यो एउटा मात्रै आन्दोलन होइन, विभिन्न आन्दोलनहरूको एउटा केन्द्रबिन्दुको रूपमा लिइने माइतीघरमा साँच्चीकै त्यहाँबाट गरेको आन्दोलनले सिंहदरबारका ती बिल्डिङहरूले र सिंहदरबार बसेका ती मन्त्रीहरूका कुर्सीहरूमा त्यो आवाज पुग्छ कि पुग्दैन भन्ने सवालमा पनि हामीले जान्न चाहेका छौँ र साँच्चीकै त्यो एउटा सेन्टर पोइन्ट हो जहाँ त्यहाँबाट के आफ्नो कुरा राखिसकेपछि त्यहाँका राज्यले त्यसलाई सुनवाई गर्छ र राज्यले सुनवाई भएपछि ती आम नागरिक पीडितहरूको पक्षमा राज्यले एउटा काम गर्न सक्छ भन्ने कुराहरू पनि यहाँहरूलाई मैले राख्न चाहेँ। साँच्चीकै त्यो पीडितहरूका पक्षमा राज्यले निर्णय गरोस्। आगामी आइरहेका बजेटहरूले पनि कम्तीमा पनि धेरै थोरो भए पनि ती पीडितहरूको पक्षमा काम गर्न सकोस् भन्ने कुरा पनि मैले यहाँहरूलाई राख्न चाहेँ भने अर्को के छ भने साँच्चीकै नेपाली जनताले आफ्नो कमाइ गरेर सहकारीमा राखेको त्यो सहकारीको पैसासम्म बचतसम्म चाहिँ सहकारीले दिन नसकेको, फिर्ता गर्न नसकेकोले त्यो समस्याग्रस्त सहकारीहरूलाई पहिचान गरी त्यसलाई अनुदानको कार्यक्रमहरू ल्याउने हो कि र वा सदस्यहरूको चाहिँ सम्पत्ति जफत गरेर सम्पत्तिबाट दिने हो, त्यो कुरा राज्यले तुरन्त टुङ्ग्याओस् भन्ने कुरा पनि आजका त्यहाँ आन्दोलनका धेरै कुरा गरिरहेका छन् र यस्तै यस्तै कुराहरू यहाँ हामीलाई देखाउने प्रयत्न गरिरहन्छौँ। साँच्चीकै यहाँहरूले हामीलाई हेरेर सल्लाह सुझाव दिन पनि मैले अनुरोध गर्न चाहेँ। धन्यवाद, नमस्ते, जय होस्।